टेलिभिजनबाट सक्नुहुन्न, तपाईँ ट्विटरबाट त सक्नुहुन्छ नि, फेसबुक लाइभ त गर्न सक्नुहुन्छ नि।
सक्दिनँ भनेको छैन है।
होइन, उहाँलाई
होइन,
दाइलाई मैले मेरो कुरै सिद्धिएको छैन, मेरो कुरै सिद्धिएको छैन, होइन, मेरो कुरै सिद्धिएको छैन।
म सक्छु भनेर आइरहेको छु, सक्दैन भन्दैन।
सब्स्क्राइब गर्न भने नभुल्नुहोला।
रुकुम घटना जुन भयो, जसको यसलाई चाहिँ मेरो विचारमा मलाई के लाग्छ भने यो हामीले छुवाछुत अथवा यो के भन्ने भन्दा पनि यो अमानवीय मानवता हराएको एउटा करतुत हो भन्ने लाग्छ, अमानवीय र क्रूर घटना हो भन्ने मलाई लाग्छ। जुन कुरा यसका लिगेसी जे जे छुवाछुतसँग जोड्नुहोस्, जे गर्नुहोस् होइन, यो हिसाबले जाँदा यस्तो किसिमको मान्छेले मान्छे नदेख्ने घटना हुन गयो जुन छुवाछुतको कारणले भन्दाखेरि यो चाहिँ क्रूर घटना हो भन्दछु र मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्दछु। जसरी अहिले मिडियामा समावेशीको कुरा उठिरहेछ, हामीले समावेशीको तर्फबाट हाम्रो समावेशी सञ्जाल छ, हाम्रो सबै हामी समावेशीमा काम गर्ने सङ्घ सङ्गठनहरूको एउटा सञ्जालै बनाएको छौँ र हामीले हाम्रा धारणाहरू त्यो सञ्जाल मार्फत पनि सार्वजनिक गर्ने गरेका थियौँ। रिसेन्ट पनि हामी बैठक बसेर यस्तो किसिमको हाम्रो प्रतिक्रिया हामीले व्यक्त गरिसकेका छौँ। संयुक्त रूपमा, व्यक्तिगत रूपमा मात्रै नभइकन सङ्गठित संयुक्त रूपमै जानुपर्छ भन्ने अवधारणालाई लिएर चाहिँ हामीले यसलाई अगाडि बढाइरहेका छौँ र आइरहेको छ। मिडियामा समावेशीको कुरा गर्दा सञ्चारिका समूहले लैङ्गिक समावेशीको मात्रै कुरा गर्दैन, समग्र समावेशीको कुरा गर्छ र त्यो समावेशी संरचनाभित्र पनि लैङ्गिक समावेशीकरणको हामी चाहिँ कुरा गरिरहेका छौँ। त्यो भनेको पत्रकारको रूपमा र विषयवस्तुको रूपमा हामीले सबै समावेशी संरचनाभित्र महिलाहरूको अवस्था कहाँ छ त, एउटा समग्र संरचनाभित्र समावेशीको कुरा पनि हामी गर्छौँ र त्यहाँभित्र पनि छुट्टै छुट्टै गएर फेरि हामी लैङ्गिक समावेशीको कुरा पनि हामी उठाउँदै आइरहेका छौँ र यो त अभियसली यो पूर्ण छैन, यस्ता विषयहरूलाई उठाउन जरुरी छ। मैले यहाँ दाईहरू देखिरहेको छु, मलाई के भन्न मन लाग्छ भने अहिले पनि हामी पहिलाको कुरा नगरौँ, हामी धेरै आधुनिक युगमा प्रवेश गरिरहेको, मभन्दा धेरै अगाडिदेखि, म जन्मिनुभन्दा, म सानै हुँदादेखि जन्मिन त जन्मिसकेको थिएँ होला दाईको कार्यक्रम रेडियो नेपालमा आउँदाखेरि पनि, तर पनि हामीले थाहा पाउनुभन्दा अगाडिदेखि नै बुलन्द रूपमा आवाजहरू उठाइरहनुभएका दाईहरू यहाँ हुनुहुन्छ। मलाई के भन्न मन लाग्छ भने आजको दिनमा पनि हामीले मिडियामा दिएको विषयवस्तुले सामाजिक समावेशीकरणलाई न्याय गरेको छ त? अबको दिनमा हाम्रा पुस्ताहरू, हाम्रा सन्ततिहरू, छोराछोरी अथवा अहिलेको जसरी हामीले भन्छौँ हाम्रा सन्ततिहरूलाई समावेशीकरण, सामाजिक न्यायको सिद्धान्त बुझाउनको लागि हाम्रा कन्टेन्टहरू के पूर्ण छन्, यो कुरा चाहिँ हामीले विचार गर्नुपर्छ भन्ने लाग्छ। हामीले भन्दै आइरहेछौँ यो पूर्ण छैनन्। पक्कै पनि मिडिया भनेको सबैजनाले अहिलेसम्म सबै संयन्त्रहरूमध्ये सबैभन्दा विश्वास मान्ने एउटा यस्तो संयन्त्र हो। यी हामीले यहाँ मार्फत दिइरहेका कुराहरू के पूर्ण छन् त?
यो मेरो रुचिको कुरा हो, म कुनै पनि कार्यक्रममा धैर्य गरेर बस्न सक्दिनँ यसरी सुन्नलाई, तर यहाँ चाहिँ मैले चासोपूर्वक नै सुनिराखेको थिएँ यहाँहरूले बोल्नुभएको कुरा। हाम्रो यो जर्नलिजमको चाहिँ न्यारेटिभ्स, त्यो भाष्य छ नि, चेन्ज गर्नुपर्छ जस्तो लाग्छ मलाई हेर्नलाई। यहाँ हामीले यो माथि फोटो हेरेँ मैले होइन, अनि रुकुम घटनामा छापेको तस्बिरहरू हेरेँ। छुवाछुत हुँदाखेरि त्यो जो विभेदमा पर्छ, हामीले चाहिँ विभेदमा पर्ने मान्छेको फोटो छाप्छौँ, बेइज्जत त त्यो छुवाछुत गर्ने मान्छेको हुनुपर्ने हो। त्यो छुवाछुत त्यो युगदेखि दलित भनेर एउटा सम्प्रदाय ब्राकेटभित्र राखेर बाँचिरहनु पर्ने अवस्थामा जो छ, त्यो गर्ने मान्छेको चाहिँ फर्स्ट पेजमा समाचार बनाउनु पर्ने हो, फलानाले छुवाछुत गर्यो भनेर, फलानामाथि भयो, यो कसरी न्युज भयो, यो चेन्ज गर्नुपर्छ जस्तो मलाई लाग्छ। कमला भासीले भन्नुभएको थियो, बलात्कृत हुँदाखेरि हाम्रो समाजमा चाहिँ चेलीबेटीको इज्जत जान्छ। इज्जत कसरी जान्छ? इज्जत त त्यो बलात्कारीको जानुपर्ने हो। यो न्यारेटिभ्स, यो भाष्य चाहिँ चेन्ज गर्नुपर्छ जस्तो मलाई लाग्छ। अनि मात्रै हामी अलिकति सही त्यो बिन्दुमा जान्छौँ कि जस्तो मलाई लाग्छ। अमेरिकामा अघि यहाँ कुरा पनि उठ्यो, जर्ज फ्लोइडको माथि भएको आन्दोलनमा अश्वेतहरूको माथि भएको अत्याचारमा श्वेतहरूको कत्रो ठुलो समर्थन छ, कति मान्छेले पिटाइ खाए, यहाँ कति मान्छे हामी जसलाई चाहिँ यो ब्रह्मको चाहिँ नि यो मुख र छातीबाट जन्मेको भन्छौँ। कति मान्छे आए यहाँ? म अफिस जाँदाखेरि जहिले पनि तपाईँहरूको आन्दोलनमा देख्थेँ, मौका हुँदा रुझेर पनि म आएँ। त्यो मैले लेखेको आर्टिकलमा कम्तीमा राम्रै सेयर हुन्थ्यो, तर दलित आन्दोलनको मनोविज्ञान भनेर लेखेकोमा चाहिँ मेरो क्लास चाहिँ त्यो मसँगै पढेका केही साथीहरूले पछि इनबक्स पनि गर्नुभयो, यसमा त धेरै सेयर हुनुपर्ने भएन भन्नुभयो। त्यो तपाईँको सामाजिक सञ्जालमा लाइक पनि गर्दैनन् साथीहरू, जो चाहिँ वर्णाश्रम धर्मलाई मान्छन्, भित्रबाट इन्टरनलाइज नै गरेको छैन। हामीले गर्नुपर्ने चाहिँ अब त्यस्तो गर्ने मान्छेमाथि चाहिँ नि आँखामा आँखालाई निहालेर तपाईँले यो कसरी गर्न सक्नुहुन्छ, how you dare, यो चाहिँ भन्नु पर्यो हामीले। दुःख पाएको जसलाई चाहिँ दुःख दिइराखेको छ, जसको चाहिँ इज्जत हरण भइराखेको छ, उसको बेइज्जत भएको होइन, त्यस्तो गर्ने मान्छे त्यो त पीडक हो, पीडकको बेइज्जती हुनु पर्यो। या त तपाईँहरूले त्यो पीडकहरूको फोटो राखेर कार्यक्रम गर्नुपर्थ्यो। मलाई लागेको हामीले न्यारेटिभ चेन्ज गर्नुपर्छ। यो न्युज रुममा म हेर्छु, यो त कुनै न्युज विषय नै हुँदैन जस्तो मलाई लाग्छ। यो छलफल कहीँ भएको मलाई थाहा छैन। हाम्रो साथीहरू बिच यो कुनै यो सोकल त्यो एलिट कास्टहरूको बिच रुकुम घटनालाई लिएर ठुलो अर्कै खालको न्यारेटिभ छ। अघि पुष्पम दाइ जानुभयो, उहाँले भन्नुभयो प्रमाणले अदालतले फैसला गर्छ भन्नुभयो। अदालतको प्रमाण भनेको मिसिलमा मात्रै सीमित हुन्छ? ती मान्छेहरू आफै मरे भने न्यायाधीश त्यति यान्त्रिक हुन्छ? त्यसरी फैसला गर्ला? हामीलाई कत्रो डर, किनभने त्यो फैसला गर्ने बेन्चमा त्यो युगदेखिको दमनबाट गुज्रेर गएको मान्छेको चाहिँ राय बुझिँदैन। त्यो अल्बेर कामुको एउटा उपन्यास छ the outsider भन्ने, त्यहाँको पात्रको सम्झना हुन्छ मलाई। उसले चाहिँ आवेगमा आएर रिसरिसको झगडामा एउटा मान्छेलाई मार्छ, मार्नु भन्ने पनि हुँदैन, कुटाइ हातमा गोली हुन्थ्यो हान्छ। अनि पछि मैले मारेको हो भनेर ऊ अदालतमा गएर भन्छ, तर उसको वकिलले के भन्छ भने मैले भन्यो भनेको कुरा भन न, तिमी किन जान्ने भएर यो हो त्यो हो भन भनेर बहस गर्न पनि सिकाउँछ। अनि उसका पक्ष र विपक्षका वकिलले यसरी बाजाबाज गर्छन् कि ऊ चाहिँ त्यो आउटसाइडर ठान्छ, त्यो मुद्दाको पक्ष नै म होइन कि जस्तो ठान्छ उसले। यो त उसको ऊ स्वयंले मैले गरेँ, मैले कन्फ्युज गरेँ, मैले गल्ती गरेँ हो, मैले हाने भनिरहेछ, उसको पक्षको वकिल होइन भनेर उसलाई बहस गर्न उचाल्छ। अनि विपक्षको वकिलले चाहिँ नि उसको उचालेको कुराहरूलाई खण्डन गर्दा गर्दै मुद्दा त अन्त्यै जान्छ। अनि उसले आफूलाई चाहिँ पुरा बहसको जसका कारण मुद्दा चलिरहेछ उसले चाहिँ आफूलाई आउटसाइडर ठान्छ। यो मुद्दामा त्यही भइरहेको छ। दलितको जुन घटना भयो भनिएको छ त्यो त मानवीयताको कुरा हो, मानवीयता चाहिँ आउटसाइडर भएको छ। यो त जातीय बनाइयो, यसलाई जातीय कसले बनायो? जसले चाहिँ लामो समयदेखि प्रिभिलेज मान्छेहरू थिए तिनीहरूले बनाइराखेका छन्। हामीले चाहिँ हामी सञ्चारकर्मी हो भने चाहिँ आम सञ्चार भन्छौँ हामी, होइन? यो जर्नलिजमले आम सञ्चार, आम भनेको के? आम भनेको धेरै, अर्को अर्थमा धेरै कस्ता मान्छे छन्? असाध्यै थोरै प्रधानमन्त्री हुन्छन्, असाध्यै थोरै मन्त्रीहरू हुन्छन्, असाध्यै थोरै सचिवहरू हुन्छन्, अझ दलित कम्युनिटीबाट त युगमा एकचोटि हुन्छन्। केही हुन नसकेका, केही गर्नु नसकेका, काहीँ पनि ठाउँ नपाएका मान्छे धेरै हुन्छन्। 60 लाख छ दलितको जनसङ्ख्या, तर एकजना न्यायाधीश देखाउनुहोस्, एकजना वकिल देखाउनुहोस् चलेको, एकजना नेता देखाउनुहोस् जसलाई इन्टरभ्यू लिन जान्छ मूलधारको मिडिया। ती मान्छेहरूको नभनिएका कथाहरू लेख्ने जिम्मेवारी हाम्रो हो भने चाहिँ हामीले यो न्यारेटिभ चेन्ज गर्नुपर्छ। हामीले एडिटरहरूले गर्नु, तपाईँ किन टाइम दिनुहुन्न? तपाईँ प्रचण्डले बोलाउँदा चाहिँ गइहाल्नुहुन्छ, तपाईँ भारतीय राजदूतको के अरे उसमा भोजमा चाहिँ गइहाल्नुहुन्छ, किन हामीसँग जानुहुन्न मिस्टर एडिटर भनेर तपाईँले आँखामा आँखा राखेर क्वेसन गर्नुहोस्। प्रकाशकलाई भेट्नुहोस्। दलितको मुद्दामा कहिले मिडिया सोसाइटीले योजना बनायो मलाई थाहा छैन। फिल्डमा रिपोर्टरलाई पठाउनलाई कत्रो गाह्रो हुन्छ, किनभने दलितको मुद्दा नजाने। यो त ग्रस इग्नोरेन्स हो हाम्रो, यो त हामीले लाज मान्नुपर्ने कुरा हो संसारमा। यसलाई चाहिँ हामीले दलित एउटा सानो घटना एउटा कम्युनिटीको भनेर छोड्यौँ भने हाम्रो यो हामी जुन समयमा बाँचेका छौँ जुन प्रविधिको साथमा हामी बाँचेका छौँ त्यसको चाहिँ अपमान हुन्छ जस्तो मलाई लाग्छ। त्यस भएको हुनाले हामी अलिकति थोरै मान्छेले सुरु गर्यो भने पनि हुन्छ। हामी जुन जुन आफ्नो ठाउँमा छौँ, अघि मनोहर दाईलाई भन्नुभयो, उहाँले चाहिँ टेलिभिजनबाट सक्नुहुन्न, तपाईँ ट्विटरबाट त सक्नुहुन्छ नि, फेसबुक लाइभ त गर्न सक्नुहुन्छ नि।
सक्दिनँ भनेको छैन है, मेरो पालो
होइन उहाँलाई दाइलाई मैले मेरो कुरै सिद्धिया छैन, मेरो कुरै सिद्धिया छैन, होइन मेरो कुरै सिद्धिया छैन।
म सक्छु भनेर आइरहेको छु, सक्दैन भन्दैन त।
दाइलाई मैले त्यो दाइ सक्नुहुन्छ आउनुभयो होइन, केही गरी हो हाम्रो संयन्त्र त्यस्तो जगडिएको छ, तपाईँ त्यहाँबाट हो बाध्यतावश सक्नु भएन अरे भन्दाखेरि जागिर जाने अवस्था आयो। तर सोसियल मिडिया त छ नि हाम्रो, त्यो सोसियल मिडियामा गरेको टिप्पणीहरू, कमेन्ट्सहरू र अनि त्यहाँ देखाएको चासोहरू हेर्दा पनि धेरै मान्छेले यो विषयमा चाहिँ केही पनि छोएको छैन। यसलाई चाहिँ छुने बनाउनलाई चाहिँ अब हामीले के गर्नु पर्यो भने भाष्य चाहिँ बदल्नुपर्छ। बुद्धले भन्नुभएको छ, मलाई खुब मनपर्छ यो कुरा, एकदमै यो तपाईँको चाहिँ नि लघुताभास भएको मान्छेले, एकदमै आफूलाई विचारमा कमजोर मान्छेले, सबै कुरामा कमजोर मान्छेले श्रेष्ठताको दावा गर्छ।
रुकुम सोतीको घटना घट्यो त अक्षम्य घटना थियो, घट्नु हुँदैन थियो, त्यसले गर्दा यो अक्षम्य घटना हो, त्यसरी मैले बुझेको छु। र यो सँगसँगै अहिले जसरी लामो समयदेखि एउटा चेतनाको रूपमा र जो दोषी छ त्यसलाई कारवाही गरिनुपर्छ र कानुनबाट बाहिर उम्किन पाउनुहुन्न भन्ने खालको आवाजका साथ जुन लागिराख्नु भएको छ, उहाँहरू सबै साथीहरूलाई म सम्मान गर्छु। र अर्को कुरा, जुन यो महत्त्वपूर्ण कार्यक्रममा मलाई पनि मैले पनि सहभागी हुने मौका पाएँ, त्यसको लागि पनि म आयोजक साथीहरूलाई धन्यवाद दिन्छु। म अहिले नेपाल टेलिभिजनको समाचारको निर्देशकको रूपमा म कार्यरत छु। मेरो जिम्मेवारीका कारणले पनि यो विषयमा म उम्किन पाउँदिनँ, म यहाँलाई क्लियर गराउन चाहन्छु है। र म प्रतिबद्धता पनि व्यक्त गर्छु, किनभने र के भन्नु पऱ्यो भने वास्तवमा नेपाल टेलिभिजन यहाँलाई थाहा छ एउटा राज्यको टेलिभिजन हो। संविधानले पनि सबै जात जाति धर्म संस्कृतिका आधारमा कसैलाई पनि भेदभाव गरिनुहुन्न, नत्र भने कानुनले त्यसलाई छोड्दैन भन्ने खालका समावेशीका कुराहरू जुन कुराहरू छन् त्यसलाई हामीले सम्मान गर्दै नेपाल टेलिभिजनले काम गर्नुपर्छ, त्यो हाम्रो दायित्वभित्र पर्छ। अब त्यसमा म एउटा व्यक्ति हुँ, नेपाल टेलिभिजन एउटा संस्था हो, मैले सक्दिनँ भनेर कसैले भन्नुहुन्छ भने एउटा नजिकको भाइ, सानो भाइ थियो पहिला भनेर एकजना पूर्ववक्ता मेरो सम्मानीय दाईले भन्नुभयो। पुरुषोत्तम दाईसँग मेरो धेरै लामो सम्बन्ध, अब सानैदेखि उहाँले थाहा छ। म पनि नेपाल टेलिभिजनमा धेरै वर्ष भएको छैन, अहिले यो समाचारकर्मीको नाताले 34 वर्ष मात्रै पुग्दैछ म नेपाल टेलिभिजनमा काम गरेको। र अहिले पनि मैले गर्न सकिनँ यस्तो यो जुन यो समाजको यो सम्झिनै नसक्ने इस्यु होइन, सोच्नै नसक्ने घटना, त्यो अक्षम्य घटनामा त्यो म गर्न सक्दिनँ, नेपाल टेलिभिजनको जिम्मेवारी लिन हुँदैन भनेर सोच्न सकिन्न। त्यसले गर्दाखेरि त्यस मानेमा बरु अहिलेसम्म यहाँहरूको जानकारीको लागि म भन्छु, समाचारमा हामीले सक्दो समावेशीका आवाजहरू, दलितका सवालहरूलाई हामीले प्राथमिकताका साथ राख्दै आएका छौँ भन्ने मलाई लाग्छ। अब मेरो जिम्मेवारी आइसकेपछि पनि यहाँहरूको सुझाव सल्लाह अनुसार हामीले गर्नुपर्ने, मैले गर्नुपर्ने त्यो पनि म अहिले प्रतिबद्धता व्यक्त गर्छु यहाँको बिचमा। सँगसँगै नेपाल टेलिभिजनले अब के के कामहरू गर्दैछ भन्ने बारेमा म अलिकति तयारी नभइकन म त्यत्तिकै आएको हुँ। हाम्रो कार्यकारी अध्यक्षज्यू नेपाल टेलिभिजनको महेन्द्र विष्ट, जो डाक्टर महेन्द्र विष्ट पत्रकार महासङ्घको पूर्व अध्यक्ष नै हुनुहुन्छ, म समाचारमा छु। त्यसले गर्दाखेरि यो सवालमा चाहिँ हामीले नेपाल टेलिभिजनको समाचारमा कार्यक्रममा स्थान दिन सक्दैनौँ, हामी गर्दैनौँ भन्ने सक्ने र उम्कने ठाउँ छैन। त्यस अर्थमा पनि म प्रतिबद्धता व्यक्त गर्छु। जस्तो अब यहाँको जानकारीको लागि अहिले हाम्रो नेपाल टेलिभिजन समाचारको अलावा दलित सवाल भन्ने हाम्रो साथीहरू सञ्चालकै हुनुहुन्छ। दलित सवाल भन्ने हाम्रो कार्यक्रम प्रसारण भइरहेको छ लामो समयदेखि। त्यस्तै गरी सङ्घर्ष जुन एउटा डेडिकेटेड प्रोग्रामै हो, महिला र दलितको बारेमा लामो समयदेखि हामीले सञ्चालन गरिरहेका छौँ।
समाचारमा पनि हामीले त्यसरी नै कामहरू गरेका छौँ। आजको कार्यक्रमले भोलिका दिनमा यसलाई अझ प्राथमिकताका साथ हामी प्रसारण गर्छौँ। तर नेपाल टेलिभिजन मात्रै अथवा कोही एउटा अमुक संस्था मात्रै लागेर हुँदैन। अघि हाम्रो पूर्वका साथीहरूले भन्नुभयो, अब हाम्रो प्रस्तुति शैलीमा अलिकति परिवर्तन गर्ने हो कि हामी समाचार दिन्छौँ, समाचार प्रसारण भइरहेका छ, कार्यक्रम प्रसारण गरिरहेका छौँ, तर त्यसले कतिको मान्छेको दिमागमा छोयो त, त्यसले मान्छेको मानसिकतामा चेतनामा परिवर्तन गर्न सक्यो कि सकेन? किनभने समाचार दिँदैमा होइन, प्रसारण गर्दैमा त्यो पर्याप्त हुँदैन। त्यसले अलिकति समाज परिवर्तन जुन हामी कुरा गर्छौँ, रूपान्तरणको कुराहरू जुन आइरहेका छ, यो विषयमा चाहिँ हामीले अलिकति हाम्रो प्रस्तुति शैलीमा, समाजको एङ्गलमा होइन, धेरै दिएर पनि पुग्दैन, अलिक प्रभावकारी किसिमले हामीले गर्नुपर्छ कि। र यो सन्दर्भमा यहाँहरूले जसरी आज कम्तीमा महत्त्वपूर्ण व्यक्तित्वहरूलाई, सम्पादकहरू स्वयंलाई नै उपस्थित गराएर यहाँ धेरै कुराहरू सुनियो, जुन गराउनु भएको छ, यो सोती घण्टा घटनाको बहानामा यसलाई चाहिँ लामो समयसम्म जानुपर्छ जस्तो लाग्छ। अघि कुराहरू उठ्दै थियो, जसलाई वास्तवमा अचानकको के अरे खुकुरीको चोट अचानोलाई नै थाहा हुन्छ भने जस्तै जसले जुत्ता लगाउँछ उसैलाई दुखेको र नदुखेको थाहा हुन्छ, त्यो वास्तविकता हो। त्यसैले मैले भन्न खोजेको के भने यहाँहरूले नै यसको नेतृत्व लिने, लिडरसिप लिनुपर्छ। र जसले बुझेका छन्, जस मैले बुझेँ, यदि बुझेको थिएन थप मैले आज बुझ्ने अवसर पाएँ होइन। त्यसैले मनसायमा, इन्टेन्सनमा त्यस्तो चाहिँ गलत मनसाय हुन्छ छ जस्तो मलाई लाग्दैन। तर अझ हाम्रो पहल र मेहनत र प्रयास र निरन्तरता अझै हाम्रो पुगेको छैन। त्यसले गर्दा यो आन्दोलन चाहिँ जसरी हाम्रो यति लामो समयदेखिको जुन एउटा छुवाछुतको विषय छ, जुन एउटा दलितको सवालहरू छ, यति चाँडै अन्त्य हुन्छ भन्ने लाग्दैन। अघि एङ्गलको कुराहरू उठ्यो होइन, तिनीहरू कुरा पनि प्राथमिकताका साथ दिएर अलिकति त्यसको प्रेजेन्टेसन स्टाइलमा परिवर्तन गरेर स्वयं पीडित व्यक्तिहरूलाई नै उपस्थित गराएर गर्यो भनेदेखि र यसलाई चाहिँ निरन्तर दिन सक्यो भने अवश्य पनि यसले सार्थकता पाउँछ। र नेपाल टेलिभिजनले के गर्नुपर्छ हामीले आफ्नो किसिमले गरिरहेका छौँ। यदि त्यो पर्याप्त भएन, पुगेको छैन भने यहाँको सुझावको म अपेक्षा गर्छु र हामीले के गर्नुपर्नेछ त्यो गर्न म यहाँसँग चाहिँ म प्रतिबद्धता पनि आजको दिनमा व्यक्त गर्छु। र मैले पनि फेरि माफी माग्नुपर्छ, फोन आएको आएछ अलिकति। भोलिदेखि हामी कोवलपुरबाट समाचार प्रसारण सुरु गर्दैछौँ। यहाँबाट एकजना अहिले पत्रकार, कसलाई अब हाम्रो ह्युमन रिसोर्सको कमी छ, अहिले तुरन्त एउटा मान्छे पठाउनु पर्यो भनेर एउटा अर्जेन्ट कल आइरहेछ, म्यानेज गर्नुपर्ने भयो। त्यस कारणले म चाँडै जानेछु। हुन त हामी बस्यौँ, 1 बजे 1:15 बजीतिर म आइपुगेको थिएँ, हामीसँग 3 बजी बस्यौँ। र अरू साथीहरूको अन्तर्क्रिया र यसको सुझाव सल्लाहको बारेमा मैले अब सुन्ने अवसर पाइनँ, यसको लागि म क्षमा प्रार्थी पनि माग्दै। प्रकाशजी हुनुहुन्छ, जीवन सरहरू हुनुहुन्छ, हामीले के गर्नुपर्छ नेपाल टेलिभिजन, हामी एकदम तयार छौँ, खुल्ला छ। यो हाम्रो टेलिभिजन, यो राज्यको टेलिभिजन, म भोलि छु, भोलि अर्को ठाउँमा मान्छे आउँछ, तर मलाई के लाग्छ हामीले सिकाएर जाने हो, यसरी गर्नुपर्छ भने कम्ती हामीले बाटो देखायो भने भोलि जो कोही आए पनि त्यो बाटोमा हिँड्न सक्छ।
यो न्युज रुममा निर्णायक तहमा बस्ने साथीहरूलाई अझ बढी हामीले घचघच्याउनुपर्छ, नत्र भनेदेखि हामी सङ्घ संस्था अथवा हामी एडभोकेसी गर्ने साथीहरूले मात्रै बोलेर न्युज रुमभित्र परिवर्तन ल्याउन सकिँदैन। साँच्चीकै परिवर्तन हामी कन्टेन्टमा खोज्ने हो भने न्युज रुम सम्पादकीय कक्षको नेतृत्वलाई हामीले राम्रोसँग यो कुरा बुझाउनु पर्यो र उहाँहरूलाई आज हाम्रो नेपाल टेलिभिजनको सम्पादकज्यू यहाँ हुनुहुन्छ, हो उहाँहरू जस्तो साथीहरू ठ्याक्कै आउनुभयो भने उहाँहरूले न्युज हेर्नुहुन्छ, उहाँहरूले न्युज खोज्नुहुन्छ, उहाँहरूले एसाइन गर्नुहुन्छ, त्यसपछि यी मुद्दाहरू मेन स्ट्रिममा अझ बढी आउला भन्ने मलाई लाग्छ। सङ्घ संस्थाका तर्फबाट दबाब दिने, हामीले उठाउने विषयहरू हाम्रा घोषणापत्रहरूमा, विभिन्न भेला बैठक छलफलहरूका घोषणापत्रहरूमा पनि हामीले गर्ने कुराहरू हामी यसमा कोही कतै कसर बाँकी रहँदैन। प्राथमिकताका साथ पत्रकार महासङ्घ यी कुराहरूलाई अगाडि बढाउन चाहन्छ र त्यो कारणले गर्दाखेरि हामी अब यो आन्दोलन दलित आन्दोलन अथवा दलित अगुवाहरूको मात्रै आन्दोलनभन्दा हामी एक कदम अगाडि बढ्न जरुरी रहेको म।
तपाईलाई अजित मिजारको हत्याकाण्डको 11 दिन पछाडि मात्रै नेपाली मिडियाले थाहा पाएका थिए। त्यसकारणले यो मिडियामा जाति विभेद, अन्तर्जातीय मन्दिर प्रवेशका कुराहरू अहिले पनि राष्ट्रिय बहसको विषय छन्, यो अनुसन्धानको विषय छ, यसले पुगेको छैन भनेको छ। र रुकुम सोती नरसंहार जस्ता घटनाले अन्तर्राष्ट्रिय मञ्चमा, नेपालको मानवाधिकारको अन्तर्राष्ट्रिय मञ्चमा हरियो पासपोर्ट बोक्ने नेपालीहरूलाई कालो लागेको छ भनिएको छ। तर पनि अहिले तुलनात्मक रूपमा भारतीय मिडियाहरूसँग तुलना गर्दा नेपाली मिडिया चाहिँ नहुनु मामा भन्दा मित मामा जाति, कानो मामा भनेको छैन मैले, नहुनु मामा भन्दा मित मामा जाति भनिएको छ, किनकि नेपाली परम्परामा मित मामालाई पनि मित मामा बितेको दिन पनि जुठो बार्ने चलन छ। त्यसकारणले अझै पुगेन भन्ने संयुक्त राजनीतिक दलित संघर्ष समितिको विश्लेषण र हामी तपाईहरूसँग ऐक्यबद्धता पनि चाहन्छौँ, न्युज रुममा डाइभर्सिटी पनि चाहन्छौँ। यो घटनालाई फलोअप, निरन्तर फलोअप, सम्पादकीय, आर्टिकल र प्राथमिकता चाहन्छौँ, किनकि अन्तर्राष्ट्रिय मानवाधिकार मञ्चमा नेपालको अनुहार पोतिएको छ।